कक्षा 10 को च्याप्टर नम्बर 13 तथ्याङ्क शास्त्र अर्थात् स्ट्याटिस्टिक्सको हाम्रो दोस्रो भाग रहेको छ मध्यिका अर्थात् मिडियन भनेर। अब यो मिडियन अर्थात् मध्यिका भनेको के हो त भन्दाखेरि चाहिँ दिइएको तथ्याङ्क, एउटा तथ्याङ्क दिइएको हुन्छ, त्यो तथ्याङ्कलाई ठिक दुई भागमा विभाजन गर्ने मान नै हाम्रो मध्यिका हो भनेर बुझिन्छ। एउटा तथ्याङ्कलाई ठिक दुई भागमा विभाजन गर्ने मान नै हाम्रो मध्यिका हो भनेर बुझ्नु होला। र अब यहाँ हेर्न सक्नुहुन्छ मध्यिका पनि सजिलो छ, मध्यक जस्तै नै हो, अलिकति फरक छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मध्यिकालाई मिडियन भनेर भन्छ, मध्यिका, र यहाँ तल रित छ। रितको बारेमा हामी पछि कुरा गर्छौँ। रित भनेको मोड। र मध्यिकामा चाहिँ यहाँ तालिका दिएको छ। मैले तिनवटा प्रश्न लिएको छु यो मध्यिकाबाट। सजिलो प्रश्नहरू छन् यिनी चाहिँ तपाईँहरूको अभ्यासबाट नै लिएको हो। सुरुमा अलिकति सजिलो छ, त्यसपछि थोरै यसको लेभल चाहिँ बढ्दै गएको छ। र हामीले सुरु गर्छौँ प्रश्न नम्बर 1 बाट। मध्यिका पत्ता लगाउने हो। हामीलाई सबैमा यिनको तालिका बनाउनु पर्ने आवश्यक हुन्छ, बारम्बारता तालिका भनेर भन्छ त्यसलाई। सुरु गरौँ तालिकाबाट। यसमा चाहिँ प्राप्ताङ्क र विद्यार्थी सङ्ख्या छ। प्राप्ताङ्क अनि त्यसपछि छ विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या तपाईहरुले यसलाई एक्स भनेर लेख्न सक्नुहुन्छ, उसमा मध्यकमा जस्तै अर्थात् मिनमा जस्तै। र यसमा सङ्ख्या भनेपछि यसलाई चाहिँ एफ गर्न सक्नुहुन्छ, फ्रिक्वेन्सी भयो। अब चाहिँ यसमा हामीले अगाडि दिएको कुराहरूलाई लेख्छौँ। यो यहाँ जस्तो छ त्यसरी नै लेख्ने हो। 18, 25, 28, 29, 34, 40, 44, 46 हाम्रो यो चाहिँ दिएको तथ्याङ्क छ। त्यसपछि हाम्रो विद्यार्थी सङ्ख्या छ, यो चाहिँ 3, 6, अनि त्यसपछि 5, त्यसपछि 7, त्यसपछि 8, 12 अनि 5 र 4। अब यहाँ यो तालिकामा हेर्न सक्नुहुन्छ, यो एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो प्राप्ताङ्क हो, यो बढ्दै गएको छ हेर्नुभयो भने, र विद्यार्थी सङ्ख्या चाहिँ कुनै तल छ, कुनै माथि छ, यो कुनै अर्डरमा छैन भने यो चाहिँ अर्डरमा छ। यहाँ बुझ्नुपर्ने भनेको चाहिँ 18 ल्याउने 3 जना व्यक्ति रहेछन् अर्थात् विद्यार्थी रहेछन्, 25 ल्याउने 6 जना रहेछन्, 28 ल्याउने 5 जना रहेछन्, 29 ल्याउने 7 जना, 34 ल्याउने 8 जना, 40 ल्याउने 12 जना, अनि 44 ल्याउने 5 जना र 46 ल्याउने 4 जना गरेर चाहिँ विद्यार्थी रहेछन्। अब हामीले निकाल्नुपर्ने भनेको चाहिँ 18 ल्याउने 3 जना भए, 25 भन्दा कम ल्याउने कति भनेर, अब चाहिँ भन्दा कम भन्दा कम भन्दा कम ल्याउने कति भनेर चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। जस्तो 3 ल्याउने 18 जना नै छन्, त्यसैले यो 3 नै भयो 18। यो चाहिँ हाम्रो सिएफ हुन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर भन्छ, सञ्चित बारम्बारता। मैले सिएफ मात्रै लेखेँ। अब हेर्नुभयो भने चाहिँ विद्यार्थी सङ्ख्या 3 भनेको चाहिँ 18 भन्दा कम ल्याउने भनेर बुझ्न सकिन्छ। त्यसपछि अब यो सिएफ निकाल्नलाई यो र यो 3 र 6 जोडेर 9 यहाँ लेखिन्छ, 3 6 9 भयो। अब यो 9 र अथवा तपाईँहरूले यो 3लाई यहाँ लेख्नुभयो, यो 3 र यो 6 जोड्नुभयो 9 भयो, यो 6 र सरी यो 9 र यो 5 जोड्नुहोस्, 9 र 5 14 भयो। अनि त्यसपछि यो 14 र यो 7 जोड्नुहोस् 21 भयो। अनि यो 21 र 8 जोड्नुभयो भने 29 भयो, 29 र 12 जोड्नुभयो भने 41 भयो, 41 र 5 जोड्नुभयो भने 46 भयो, 46 र 4 जोड्नुभयो भने 50 भयो। यसरी चाहिँ हामीले सिएफ निकाल्ने गरिन्छ। यो 3लाई यहाँ लेखिदिनुहोस्, केही गर्नु परेन। यो 3 र यो 6 जोड्नुहुन्छ यहाँ लेख्नुहुन्छ, यो 9 र 5 जोड्नुहुन्छ यहाँ लेख्नुहुन्छ, यो 14 र 7 यहाँ जोड्नुहुन्छ आएको यहाँ लेख्नुहुन्छ, यो र यो फेरि यहाँ जोड्नुहुन्छ फेरि यहाँ लेख्नुहुन्छ। यसरी चाहिँ हामीले सिएफ निकाल्ने गरिन्छ। यो भनेको चाहिँ अब 3 विद्यार्थी 18 अङ्क प्राप्त गर्ने 3 जना रहेछन्, अनि 25 भन्दा कम प्राप्त गर्ने 9 जना रहेछन्, 28 भन्दा कम प्राप्त गर्ने 14 जना रहेछन् भनेर चाहिँ यसरी चाहिँ अर्डरमा जान्छ यो। अब हामीलाई चाहिने भनेको चाहिँ यहाँबाट हामीलाई विद्यार्थी सङ्ख्या हो। विद्यार्थी सङ्ख्या यहाँ सिएफको लास्टमा जति आउँछ त्यो नै यहाँको सङ्ख्या हुन्छ। त्यसैले एन बराबर 50 भयो। अब एन 50 आइसकेपछि हामीले यसमा चाहिँ धेरै कुराहरू केही पनि निकाल्नु पर्दैन, मात्रै मध्यिका पर्ने स्थान भनेर लेख्नुहोस्। मध्यिका पर्ने स्थान बराबर के हुन्छ भन्दाखेरि एन बाई टू औँ पद भनेर हुन्छ। यहाँ हामीलाई अरू केही गर्नु छैन। एन बाई टू औँ पद भनेको चाहिँ अब एन भनेको 50 छ, अपन टू गर्दाखेरि चाहिँ कति भयो, 50 अपन टू औँ पद, अनि यो भनेको 25 औँ पद भयो। 25औँ पद भनेर अब यहाँ हेर्नुभयो भने चाहिँ अब यो पदलाई चाहिँ हामीले यो सिएफमा हेर्नुपर्ने हुन्छ। यो सिएफमा हेर्दाखेरि चाहिँ 25 काहीँ छ छैन, नभइसकेपछि 25 भन्दा ठुलो हेर्ने, जस्ट माथिरको 25 भन्दा पछि आउने यहाँ भएको कुनै अङ्क छ भने त्यो नै यसको सिएफ हुन्छ। भनेको चाहिँ 25 भन्दा ठुलो के छ, 29 छ। 29 भइसकेपछि यसको मान चाहिँ के आयो, 34 चाहिँ प्राप्ताङ्क रहेछ। भनेपछि मध्यिका कति रहेछ, 34 रहेछ। यसको सिधा हेर्नुहुन्छ अगाडि र जुन चाहिँ हाम्रो सिधा अगाडि छ त्यो नै हाम्रो मध्यिका हुन्छ। त्यसैले मध्यिका एमडीले जनाइन्छ, मध्यिकालाई एमडीले जनाइन्छ। एमडी बराबर कति रहेछ, 34 भनेर चाहिँ हाम्रो आन्सर आयो। यति हो गर्नुपर्ने। अब यसलाई भाषा मिलाएर लेख्न सक्नुहुन्छ। विद्यार्थीहरूको मध्यिका पर्ने अङ्क अर्थात् प्राप्ताङ्क 34 रहेछ भनेर लेख्न सक्नुहुन्छ। मैले मध्यिका एमडी बराबर 34 लेखेँ। सजिलो छ। यो दिएको डाटालाई यसरी लेख्ने अनि यसलाई चाहिँ सिएफ निकाल्नलाई यो पहिलो जस्ताको तस्तै भयो, दोस्रोको लागि 3 र 6 जोड्नु भयो 9 भयो, 9 र 5 जोड्नु भयो 14 भयो, 14 र 7 जोड्नु भयो 21 भयो। यसै गरी जोड्दै गइसकेपछि एन 50 आयो। 50 अपन 2 गर्दाखेरि चाहिँ यो औँ पद हुन्छ, मध्यिका पर्ने स्थान। 50 अपन 2 औँ पद गर्दाखेरि चाहिँ 25औँ पद आयो। 25औँ पद भनेको चाहिँ 25 यहाँ नभएकोले 25 भन्दा ठुलो हेरिन्छ। 25 पछिको ठुलो 29 थियो, 29को सिधा अगाडि हेर्दाखेरि चाहिँ 34 भेटियो। 34 चाहिँ हाम्रो मध्यिका प्राप्ताङ्क रहेछ भनेर चाहिँ यो आयो। यो भयो प्रश्न नम्बर 1। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2। यहाँ हेर्न सक्नुहुन्छ खर्च प्रतिदिन र बारम्बारता भनेर दिएको छ। टेबल उस्तै उस्तै छ, तर यहाँ चाहिँ हाम्रो वर्गान्तर भनेर दिएको छ। यो चाहिँ एउटा फरकमा दिएको छ। हेर्नुभयो भने चाहिँ 100 भन्दा कम भनेर दिएको छ, 100देखि 200 भनेर दिएको छ, 200देखि 300, 300देखि 400, 400देखि 500 र 500 भन्दा बढी भनेर दिएको छ। यो चाहिँ माइनस होइन, यो देखि यो बिचको इन्टरभल हो भनेर बुझ्नु होला। अब 100 भन्दा कम भनेर बुझ्दाखेरि चाहिँ यो चाहिँ 0देखि 100सम्म भनेर बुझ्न सकिन्छ। 500 भन्दा बढी भनेर भनेको भएर यो चाहिँ 500देखि 600सम्म भनेर बुझ्न सकिन्छ, किनकि प्रत्येकको 100को इन्टरभल भएको हुँदाखेरि चाहिँ त्यही नै अगाडि 0देखि 100सम्म र पछाडि 500देखि 600सम्म हो। र अब यसलाई चाहिँ हामीले बारम्बारता तालिका बनाउँछौँ। पहिला 2 नम्बरमा हाम्रो खर्चलाई मैले एक्स लेखेँ, अरू प्रतिदिन प्रश्नमै छ, मैले यो लेखिनँ। त्यसपछि हाम्रो अर्को छ बारम्बारता, बारम्बारता भनेर यसलाई मैले एफ भनेर लेखेँ। त्यसपछि हाम्रो अर्को आउँछ सिएफ भनेर, अब यो सञ्चित बारम्बारता भनेर बुझ्न सक्नुहुन्छ। यसलाई मैले यो सिएफ भनेको सञ्चित बारम्बारता हो, सञ्चित बारम्बारता भनेर यसलाई क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छ, यसलाई चाहिँ सम्झिन सक्नुहुन्छ। र हामीलाई चाहिने यति मात्रै हो। अब खर्चमा चाहिँ हामीले यही कुरा लेख्छौँ। 100 भन्दा कम भनेको भएर चाहिँ मैले 0देखि 100सम्म लेखेँ, 100देखि 200, 200देखि 300, 300देखि 400, 400देखि 500 र 500देखि 600। यो हाम्रो यो खर्च आयो। यो हामीले माथिको कुरा यहाँ लेखियो। अब बारम्बारतालाई सिधा यसैको सिधा लेख्नुहोस्, 22, 34, 52, 20, 19, 13 यो भयो। अब सिएफ हामीले निकाल्न सिकिसकेका छौँ। 22लाई 22 नै भयो। 34 भनेको चाहिँ अब 22 र 34 जोड्दा कति हुन्छ त्यो चाहिँ यहाँ लेखिन्छ। 34 10 44 10 54 56 भयो। यहाँ 56 र 52 जोड्नुहोस्, 50 दुना 100, 108 भयो यहाँ। अब 108 र 20 जोड्दाखेरि चाहिँ 128 भयो। 128 र 19 जोड्नु भयो भने 28 10 38 र 48 147 भयो। 147 र 13 जोड्नु भयो भने 48 49 50 160 भयो। यो भयो हाम्रो सञ्चित बारम्बारता। र अब हाम्रो यो यान भनेर यहाँ चाहिन्छ, जुन चाहिँ यो जोड्दाखेरि चाहिँ 160 आएको छ, यही नै यहाँ लेखिदिनुहोस्। यो भयो कम्प्लिट टेबल। अब हामीले पहिलो काम के गर्यौँ भन्दाखेरि चाहिँ यहाँको कुराहरूलाई यो यति चाहिँ केही फरक छैन हाम्रो, यो यहाँको कुरालाई यो यति टिप्यौँ। सिएफ अर्थात् सञ्चित बारम्बारता भनेर चाहिँ यो जस्ताको तस्तै आयो। 22 र 34 जोडेर 56 लेख्यौँ, 56 र 52 लेखेर 108 लेखे चाहिँ गरेर सबै चाहिँ त्यही किसिमले जोड्दाखेरि चाहिँ यो सिएफ आयो। अब हामीलाई चाहिँ यसमा चाहिँ अलिकति फरक छ। हाम्रो मध्यिका पत्ता लगाउने सूत्र चाहिँ यसमा एमडी बराबर मध्यिका एमडी, मध्यिकालाई हामीले एमडीले जनाइन्छ, L plus N by 2 minus CF upon F into H चाहिँ यसको फर्मुला हुन्छ। यो चाहिँ मध्यिका पत्ता लगाउने सूत्र हो। यति कुरा चाहिँ तपाईँहरूले घोक्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के के हो, यो सबैको मिनिङ चाहिँ छुट्टा छुट्टै छ, त्यसैले चाहिँ म मिनिङ बुझाउने कोसिस गर्छु। यो एल भनेको चाहिँ वर्गान्तर, जुन मध्यिका पर्ने वर्गान्तर छ त्यसको तल्लो सीमा हो। भनेको चाहिँ यो यदि कुनै पनि वर्गान्तर जस्तो मान्नुहोस् 200मा यदि मध्यिका पर्छ भने चाहिँ यो 200देखि 300 छ भने तल्लो सीमा भनेको चाहिँ 200 हुन्छ। त्यसै गरी एन बाई टू भनेको चाहिँ हाम्रो एन अपन टू गरेर निकालिन्छ। यो चाहिँ अहिले भर्खरै देखिन्छ। यो सिएफ भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर भन्छ। यो चाहिँ यहाँबाट आउने हो। अब यो यहाँ चाहिँ के आउँछ भन्दाखेरि मध्यिका जहाँ पर्छ त्योभन्दा माथिल्लो स्थानबाट आउँछ। यो चाहिँ त्यो कुरा अघिल्लो भन्न सक्नुहुन्छ, माथिल्लो भन्न सक्नुहुन्छ। मान्नुहोस् यसमा चाहिँ मध्यिका पर्ने त्यो यदि मध्यिका पर्छ भने चाहिँ योभन्दा माथिल्लो चाहिँ लिइन्छ, अहिले गर्दाखेरि थाहा हुन्छ। त्यसपछि फ्रिक्वेन्सी भनेको चाहिँ जुनमा मध्यिका पर्छ त्यसैको फ्रिक्वेन्सी लिइन्छ। जस्तो 128 नै पर्यो भने चाहिँ हामीले यो 20 नै लिइन्छ। सिएफ लिँदाखेरि माथिल्लो लिइन्छ भने चाहिँ जुनमा एफ भनेको चाहिँ जुनमा हाम्रो मध्यिका परेको छ त्यसैको फ्रिक्वेन्सी लिइन्छ अर्थात् बारम्बारता लिइन्छ। र एच भनेको चाहिँ यो र यो बिचको दूरी हो, अर्थात् 0देखि 100सम्म भने पनि 500देखि 600सम्म भने पनि यिनी सबै बिचको फरक 100 छ, त्यसैले 100 चाहिँ लिइन्छ। अब पहिलो काम गरौँ, मध्यिका पर्ने स्थान पत्ता लगाऊँ। मध्यिका पर्ने स्थान बराबर के हुन्छ एन बाई टू, जुन चाहिँ हामीले एक नम्बरमा गरिसकेका छौँ, त्यो भनेको चाहिँ एन बाई टू भनेको के भयो 160 अपन 2 बराबर 80औं पद भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। यो चाहिँ 80औं पद हो, मध्यिका आइसकेको छैन, हामीले चाहिँ 80औं पदमा चाहिँ मध्यिका पर्दो रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ। अब यसपछि चाहिँ 80औं पद चाहिँ यहाँ कहाँ छ भनेर खोज्नु पर्यो। 80औं पद कहाँ छ? 56 भन्दा पछाडि छ र 108 भन्दा अगाडि छ, त्यसैले हामीले जहिले पनि 108लाई लिइन्छ। 56 भन्दा ठुलो भएकोले 108 चाहिँ लिनु पर्यो। 80 भन्दा ठुलो कुन हुन्छ? 108 हुन्छ, त्यसैले 80को नजिकको ठुलो हेर्नु पर्यो, भनेको चाहिँ 80 भन्दा नजिकको ठुलो 108 हो, त्यसैले चाहिँ हामीले 108लाई लियौँ। अब यसमा यो चाहिँ हाम्रो के आयो, सिएफ, यो मध्यिका पर्ने स्थान यो आयो।
अब हामीले चाहिँ यो सूत्रमा के के छ त्यो कुरा चाहिँ यो टेबलबाट लेख्छौँ। एकदमै ध्यान दिएर हेर्नु पर्ला। यही मेन कुरा भनेकै यो सूत्रमा भएका कुराहरूलाई कसरी लेख्ने भन्ने कुरा चाहिँ हाम्रो मेन हुन्छ। त्यसपछि भनेको सूत्रमा राखेर क्यालकुलेट गर्ने हो। पहिलो छ एल। एल भनेको चाहिँ के हुन्छ? यो मध्यिका पर्ने वर्गान्तर जुन छ, यो 108मा हाम्रो मध्यिका परेको छ भनेपछि यसको वर्गान्तर के हो? 200 देखि 300 हो। त्यसैले तल्लो सीमा भन्ने एल भनेको लोअर भएको हुनाले चाहिँ तल्लो पोइन्ट भनेको चाहिँ के हुन्छ? 200 हुन्छ। यो भयो। अब त्यसपछि एन बाई टू भनेको चाहिँ हाम्रो आइसकेको छ 80औँ पद भनेर, यो 80 नै हाम्रो एन बाई टूको मान हुन्छ। सिएफ भनेको चाहिँ सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको चाहिँ मैले अघि भने जस्तै जुन परेको छ त्योभन्दा जस्ट माथिको हेर्नु पर्यो भनेको 56 भयो। त्यसपछि भनेको चाहिँ एफ छ। एफ भनेको चाहिँ हाम्रो कति आउँछ? जुनमा परेको छ, जुन मध्यिका परेको छ त्यसैको फ्रिक्वेन्सी लिइन्छ भनेको त्यसैको बारम्बारता यो 52 हो भनेको चाहिँ 52 भयो। त्यसपछि भनेको एच भनेको चाहिँ मैले यतापट्टि लेखेँ। एच भनेको चाहिँ हाम्रो कति छ? यो जुनसुकै हेर्दा पनि हुन्छ, सबैको फरक कति छ? 0देखि 100, 100 नै भयो, 500देखि 600, 100 नै भयो भनेपछि अब यो घटाएर लेख्न पनि सक्नुहुन्छ, डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ टेबल हेरेर। यो भयो हाम्रो 100। अब यति भइसकेपछि हामीलाई सूत्रमा राख्नुपर्ने सबै कुरा आइसक्यो। अब सूत्र लेखेर एमडी बराबर L plus N by two minus CF upon F into H भनेर लेख्नुहुन्छ। अब यो गर्दाखेरि चाहिँ एल भनेको चाहिँ 200 छ प्लस एन बाई टू भनेको चाहिँ 80 भयो माइनस सिएफ भनेको चाहिँ 56 भयो अपन एफ भनेको चाहिँ 52 भयो इन्टु एच भनेको चाहिँ सरी एच भनेको चाहिँ हाम्रो कति छ? 100 छ। यसलाई ल्याएर यहाँ लेख्नुहोस्। अब बराबर 200 प्लस 80मा 56 घटाउँदाखेरि 56 60 4 24 भयो, 24 अनि उतापट्टिको इन्टु 100 भयो अपन 52। अब यो गर्दाखेरि चाहिँ 200 प्लस 2400 अपन 52 गर्दाखेरि चाहिँ 200 प्लस 2400लाई 52ले भाग गर्दाखेरि कति हुन्छ? यो भाग गर्दाखेरि चाहिँ 46.15 हुन्छ। र अब यो दुईटा जोड्दाखेरि चाहिँ कति हुने भयो? 246.15 चाहिँ हाम्रो आन्सर आयो। र यो चाहिँ हाम्रो खर्च प्रतिदिन भनेर दिएको भएर यसलाई प्रतिदिन भनेर चाहिँ लेख्न सक्नुहुन्छ। र यो 246.15 नै हाम्रो मध्यिका हो भनेर लेख्न सकिन्छ। भनेको मध्यिका एमडी बराबर 246.15 प्रति दिन भनेर चाहिँ एकाइसहित लेखेर आन्सर गर्न सक्नुहुन्छ। यो भयो हाम्रो प्रश्न नम्बर 2। र यहाँ हेर्न सक्नुहुन्छ हामीले के के गर्यौँ भन्दाखेरि चाहिँ पहिलो काम भनेको चाहिँ हाम्रो यो टेबलबाट यति कुराहरू लेख्नु पर्यो, टिप्नु पर्यो। त्यसपछि सञ्चित बारम्बारता सिएफ निकाल्नु पर्यो। यो भनेको चाहिँ जसरी हामीले अगाडि जोडेका थियौँ, 22लाई 22 लेख्यौँ, 22 र 34 लेखेर 56, 56 52 जोडेर 108, 108 20 जोडेर 128, 128 र 19 जोडेर 147, 147 र 13 जोडेर 160 भयो। र यो 160 नै हाम्रो एन हुन्छ। एन आयो, एन बाई टू निकाल्यौँ, मध्यिका पर्ने स्थान जुन चाहिँ एन बाई टू गर्दा 160 अपन 2 गर्दा 80 आयो। 80 औँ पद भनेको भएर 80 भन्दा माथिल्लो हेर्नु पर्यो, 80 भन्दा पहिलो नजिकको माथिल्लो हेर्नु पर्यो, 108 भयो। अब 108 आइसकेपछि हामीले चाहिँ यहाँ यो फर्मुलामा चाहिने कुराहरू यो टेबलबाट निकाल्छौँ। अनि एल भनेको चाहिँ मध्यिका पर्ने यो वर्गान्तरको तल्लो सीमा भयो, तल्लो सीमा भनेको 200 भयो, माथिल्लो सीमा भनेको भए 300 हुन्थ्यो। अनि सिएफ भनेको चाहिँ 56 जस्ट योभन्दा माथिको हेर्नु पर्यो। अनि एफ भनेको चाहिँ जुनमा परेको छ त्यही हेर्नु पर्यो, यहाँ 52 थियो, यो 52 नै भयो। त्यसपछि चाहिँ एच भनेको चाहिँ यो दुईटा बिचको फरक भयो, भनेको चाहिँ यो प्रत्येकको 100को फरक छ, त्यसैले 100 भयो। अनि त्यसपछि भनेको चाहिँ हामीले केही गरेका छैनौँ, मात्रै तिनी भ्याल्युहरू निकालिसकेपछि भ्याल्यु राखेर क्यालकुलेट गरेका छौँ र 246.15 प्रतिदिन भनेर चाहिँ हाम्रो मध्यिका आएको छ।
मेन जान्नुपर्ने भनेको चाहिँ यो फर्मुलामा चाहिने आवश्यक कुराहरू यहाँबाट निकाल्न। म अब यो 2 नम्बरको भयो, 3 नम्बरमा फेरि म एकचोटि बुझाउँछु। यो हाम्रो प्रश्न नम्बर 2 मा यति नै। प्रश्न नम्बर 1 र 2 गरिसकेपछि तिनीहरू भनेका चाहिँ हाम्रो बेसिक प्रश्नहरू थिए। अबको प्रश्न भनेको चाहिँ तपाईहरूको एसईईमा पटक पटक सोधिराखेको र सबैभन्दा इम्पोर्टेन्ट प्रश्न भनेर बुझ्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, जहाँ चाहिँ हामीलाई मध्यिका दिएको छ र नभएको मान चाहिँ पत्ता लगाउन भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 3 मा तलको तथ्याङ्कबाट छुटेको बारम्बारता पत्ता लगाउनुहोस् भनेको छ। मध्यिका चाहिँ दिएको छ, हामीलाई एमडी को मान दिएको छ र यहाँ नभएको भनेको के छ, यहाँ के को मान चाहिँ पत्ता लगाउन भनेको छ। सेम टेबल चाहिँ एउटै हो, केही फरक छैन, मात्रै हाम्रो फरक भनेको चाहिँ मध्यिका दिएको छ, के को मान पत्ता लगाउनु पर्ने छ। सुरुवात गर्छौँ हामीले टेबलबाट प्रश्न नम्बर यो 3 को। अब हाम्रो प्राप्ताङ्क र विद्यार्थी सङ्ख्या छ। प्राप्ताङ्क यसलाई एक्स गरिदिनुहोस्, त्यसपछि चाहिँ विद्यार्थी सङ्ख्या मैले अहिले सर्टकटमा लेखेँ। विद्यार्थी सङ्ख्या छ हाम्रो एफ भनेर लेखिदिनु यसलाई, र हाम्रो अर्को भनेको चाहिँ सिएफ निकाल्नु पर्ने छ, सञ्चित बारम्बारता। यो अगाडि नै मैले भनिसकेको छु, सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी अर्थात् सञ्चित बारम्बारता भनेर चाहिँ यो भयो। अब यहाँ दिएको तथ्याङ्कलाई फटाफट लेख्ने, 20 देखि 25, 25 देखि 30, अनि त्यसपछि 30 35, 35 40, 40 45, 45 देखि 50, यहाँसम्म सकियो। अब यो सञ्चित सरी यो फ्रिक्वेन्सीलाई लेखिदिनुहोस्, 2 5 8, त्यसपछि के, त्यसपछि 4 र त्यसपछि 5, यो भयो। अब सिएफ निकाल्न हामीलाई आइसकेको छ। यो 2 यहाँ आयो, 2 र 5 जोड्दाखेरि 7 भयो, 7 र 8 जोड्दा 15 भयो, अनि त्यसपछि 15 र के जोड्दाखेरि चाहिँ कति हुन्छ, 15 र के जोड्दाखेरि 15 प्लस के भयो। अहिले चाहिँ यसरी लेख्नुपर्ने हुन्छ, 15 र के सँगै नआउने भएर प्लस के भयो, 15 र 4 19 प्लस के भयो, 19 र 5 19 5 24 प्लस के भयो। अहिले चाहिँ यसरी चाहिँ सञ्चित बारम्बारता आउँछ, यो चाहिँ ध्यान दिनुपर्ने कुरा छ। अब यो हाम्रो यहाँ सकियो, एन बराबर हाम्रो यहाँ जति आउँछ, यो सिएफको लास्टमा जति आउँछ त्यो नै हाम्रो एन हुन्छ, भनेको 2 र 5 7 र 8 15 र 4 19 र 5 24 र के जोड्दाखेरि 24 प्लस के नै हुन्छ, जुन चाहिँ यहाँ आइसकेको छ। अब यो बारम्बारता तालिका बनाइसकेपछि चाहिँ हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ मध्यिका दिएको छ। मध्यिकालाई टिप्नुहोस्, मध्यिका एमडी बराबर 35 दिएको छ। अब तपाईहरुले बुझ्नुपर्ने भनेको चाहिँ यो मध्यिका चाहिँ कहाँ पर्छ त भन्दाखेरि चाहिँ यो हेर्न सक्नुहुन्छ 30 देखि 35 मा पर्यो। भनेपछि हाम्रो मध्यिका पर्ने कहाँ छ, मध्यिका पर्ने स्थान यो हो। त्यो मध्यिका पर्ने वर्गान्तर यो भएको हुनाले अब हामीलाई फर्मुलामा दिएको कुराहरू एमडी बराबर के हुन्छ, L plus N by 2 minus CF upon F into H हुन्छ। यो अलिकति तल बिचमा लेख्नु पर्यो, L plus N by 2 minus CF upon F into H भयो। अब यो एल भनेको चाहिँ एल बराबर के हुन्छ, वर्गान्तरको तल्लो सीमा अर्थात् यो लोवर पोइन्ट भयो जुन चाहिँ 30 छ। त्यसपछि भनेको चाहिँ हाम्रो एल पछि एन बाई 2 छ, एन बाई 2 भनेको एन एम, यो चाहिँ एन बाई 2 निकाल्नलाई एन बाई 2 बराबर के हुने भयो, 24 प्लस के अपन 2 भयो, यो एन बाई 2 को भ्याल्यु आयो। त्यसपछि सिएफ भनेको चाहिँ हाम्रो सिएफ बराबर के हुने भयो, जुन यो दिएको छ, यो जुन वर्गान्तर आएको छ हाम्रो कहाँ परेको थियो 30 देखि 35 मा, भनेपछि योभन्दा माथिल्लो हेर्नु पर्यो सिएफ 7 भयो। त्यसपछि भनेको चाहिँ अर्को एफ छ, एफ चाहिँ हाम्रो जुन वर्गान्तर छ त्यसैमा हुन्छ भनेको चाहिँ 8 भयो। र एच भनेको चाहिँ हाम्रो कति छ, यो 30 देखि 35 को बिचमा अथवा कुनै पनि यो वर्गान्तर कति छ 5 को छ, त्यसैले एच चाहिँ हाम्रो 5 भयो।
अब हामीले यो फर्मुलामा यी मानहरू राखिदिन्छौँ। भनेपछि एमडीको मान हाम्रो सुरुमा फर्मुला फेरि लेख्छु म, एमडी बराबर L plus N by 2 minus CF upon F into H। यो चाहिँ हाम्रो सूत्र थियो। अब यो सबै मानहरू राख्नुहोस्। एमडी कति छ अहिले? 35 छ, दिएको छ, बराबर एल भनेको चाहिँ हाम्रो कति छ? 30 प्लस एन बाई 2 भनेको चाहिँ 24 plus K upon 2 minus CF भनेको 7 भयो अपन अनि एफ भनेको चाहिँ हाम्रो कति छ? 8 छ, इन्टु एच भनेको चाहिँ हाम्रो एच थियो हाम्रो 5 छ। अब यो चाहिँ अलिकति गर्नलाई कम्प्लेक्स लाग्न सक्छ, यसलाई स्टेप वाइज ब्रेकडाउन गरेर गरौँ। अब यो 30लाई अगाडि ल्याइदिनुहोस्, 35मा घटाइदिनुहोस्, 35 माइनस 30 भयो, यो 30 अगाडि आइहाल्यो, छुट्यो, बराबर अब 24 plus K upon 2 minus 7 छ, यो 7को तल केही छैन भनेको चाहिँ 1 हुन्छ, 1 लिएर चाहिँ कमन लिनुभयो भने चाहिँ 2 कमन आयो भनेको चाहिँ यसको एलसिएम आयो। एलसिएम आइसकेपछि चाहिँ 2ले 2 कट्यो, माथि जतिको तति रह्यो, 24 प्लस के, अनि त्यसपछि भनेको चाहिँ 1ले 2लाई भाग गर्दा 2 भयो, 2 इन्टु माथिको अंशसँग गुणान गर्दाखेरि चाहिँ 7 दुना 14 भयो। यो यहाँसम्म ठिक छ होला। त्यसपछि अपन 8को 8 नै छ इन्टु 5को 5 भयो। अब यसपछि फेरि यो चाहिँ हाम्रो मेन डिभाइड हो, यसको 8को तल केही छैन भनेको 1 भयो। अब यो 1 गएर माथिकोसँग अंशसँग गुणान हुन्छ, 8 चाहिँ 2सँग गुणान हुन्छ। यो चाहिँ मैले अगाडि पनि भनिसकेको छु। 35मा 30 घटाउँदाखेरि 5 भयो, बराबर यो चाहिँ हाम्रो 24मा 14 घटाउँदाखेरि चाहिँ कति भयो? 10 भयो, प्लस के भयो अपन यो तलपट्टि 8 र 2 मल्टिप्लाई हुन्छ, 8 2 जा 16 भयो, इन्टु यो एच भनेको चाहिँ 5को 5 नै छ। यहाँसम्म ठिक छ होला। हामीले के गर्यौँ, यो 8 चाहिँ यसैसँग गुणान भयो, यो अंश तलको जुन मेन हरभन्दा तलको अंश थियो त्यो 8 र 2 गुणान भयो, यो 1 र माथिको गुणान भएको छ। माथि 24मा 14 घटाउँदाखेरि 10 प्लस के को के नै रहेको छ, यो भयो। अब 5 इक्वल्स टु 10 र यो हेर्नुभयो भने चाहिँ 10 पञ्चे 50 प्लस 5 के भयो अपन तलपट्टि कति छ, यो 5ले यो माथिको दुइटैलाई गुणान गरेको यो चाहिँ 50 10 पञ्चे 50 प्लस 5 इन्टु के 5 के भयो अपन 16 भयो। अब यसपछि यसको तल नि केही छैन भनेको 1 भयो, 16 र 5 गुणान गरिदिनु 80 भयो, बराबर 50 प्लस 5 के भयो। अब हेर्नुभयो भने चाहिँ 50लाई अगाडि ल्याउनुहुन्छ अनि त्यसपछि 5ले डिभाइड गर्नुहुन्छ, त्यो भनेपछि 80 माइनस 50 इक्वल्स टु 5 के भयो। त्यसपछि 80मा 50 गर्दाखेरि कति भयो, 30 भयो, बराबर 5 के भयो। त्यसपछि भनेको चाहिँ के बराबर, मैले अब यो सिधै के बराबर 30 अपन 5 गरेँ बराबर 6 चाहिँ हाम्रो के को मान आयो। त्यसकारण अब मैले यसलाई अलिकति यतापट्टि देखिन्न होला, त्यसकारण के बराबर 6 चाहिँ हाम्रो मान आयो। र यो भनेपछि यो के को मान भन्न सक्नुहुन्छ अथवा यो ठाउँको मान कति रहेछ, 6 रहेछ भनेर आन्सर आयो। प्रश्न एकदमै सजिलो थियो। हामीले गर्नुपर्ने यो टेबललाई यहाँ ट्रान्सफर गऱ्यौँ। सिएफ निकाल्दाखेरि चाहिँ जोड्नुपर्ने थियो, 2 2 आयो, 2 र 5 7 भयो, 7 र 8 15 भयो, 15 र के जोड्दा 15 प्लस के, 15 र 15 प्लस के र 4 जोड्दा 19 प्लस के, 19 प्लस 4 जोड्दाखेरि 19 प्लस केमा 5 जोड्दाखेरि चाहिँ 24 प्लस के भयो, त्यो नै यान भयो। मध्यिका हामीलाई दिएको थियो प्रश्नमै यहाँ, अनि यो मध्यिका दिएको हुनाले चाहिँ हाम्रो 35 चाहिँ कहाँ पर्थ्यो भन्ने कुरा चाहिँ यो प्रश्न यो प्राप्ताङ्क हेर्नु पर्यो। यो वर्गान्तरमा 30 देखि 35मा पर्यो। अनि यो परेको स्थानमा यो यतापट्टि सिएफ हेर्दाखेरि चाहिँ योभन्दा माथिल्लो हेर्नु पर्यो, एफ हेर्दाखेरि चाहिँ जुनमा छ त्यही लाइनमै हेर्नु पर्यो।
त्यसपछि भनेको चाहिँ एन बाई टू भनेको चाहिँ हाम्रो एन, यो एन थियो, एन अपन टू मात्रै भएको छ, अरू केही भएको छैन, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यसलाई ख्याल गर्नु होला, एच भनेको चाहिँ यो दुईटाको डिफरेन्स भयो, त्यो भइहाल्यो। अनि एफ आइसक्यो। अरू भनेको चाहिँ अब मान राख्ने हो। मान राखेर चाहिँ यहाँ एलसिएम लिँदाखेरि ख्याल गर्नु होला, यो एलसिएम लिएर त्यसपछि मल्टिप्लाई भएको छ यहाँ चाहिँ। यो गरिसकेपछि चाहिँ यसको हर र यसको अंश गुणान भएको छ। यो 1 चाहिँ यसको माथिको अंशसँग गुणान गर्दाखेरि चाहिँ यो आएको छ। र भिडियोलाई चाहिँ रिभर्स गरेर नबुझ्दासम्म हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ भनेको हामीले के को मान निकाल्ने हो, अरू कुरा चाहिँ सामान्य छ। यो भयो हाम्रो प्रश्न नम्बर 3। त्यसै गरी हाम्रो मध्यक र मध्यिकापछि अर्को रहेको छ रित भनेर, जसलाई हामीले इङ्ग्लिसमा मोड भनिन्छ। मिन मिडियन जस्तै अब मोड छ। मोड भनेको चाहिँ कस्तो कुरा हो भन्दाखेरि चाहिँ तथ्याङ्कमा सबैभन्दा बढी दोहोरिएर आउने नै मोड हुन्छ। अर्थात् यहाँ प्रश्न हेर्न सक्नुहुन्छ, यहाँ एउटा रित अर्थात् मोड पत्ता लगाउनुहोस् भनेर दिएको छ। प्राप्ताङ्क विद्यार्थी सङ्ख्या दिएको छ। हाम्रो यो फ्रिक्वेन्सी चाहिँ सबैभन्दा बढी जसको छ त्यो नै हाम्रो मोड हुन्छ। भनेपछि यहाँ हेर्न सक्नुहुन्छ 8 चाहिँ हाम्रो सबैभन्दा बढी दोहोरिएर आएको छ। त्यसैले रित पर्ने अर्थात् मोड पर्ने स्थान चाहिँ यही हो भनेर बुझिन्छ। मोड अर्थात् रित भनेको चाहिँ सबैभन्दा बढी दोहोरिएर आउने अङ्क अर्थात् मान नै रित हो भनेर बुझ्नुहोला। र अब प्रश्न चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म बताउँछु। अब यो चाहिँ हाम्रो रित पर्ने स्थान हो, जुन चाहिँ हाम्रो सबैभन्दा ठुलो अङ्क हेर्नु पर्यो। 2, 5, 8, 6, 4 र 5 मा सबैभन्दा ठुलो अङ्क के छ? 8 छ। त्यसैले सबैभन्दा ठुलो अङ्क नै हाम्रो यो रित पर्ने स्थान हो भनेर चाहिँ तालिकाबाट बुझ्न सकिन्छ। अब यसलाई तालिका बनाउनु पर्ने आवश्यक चाहिँ छैन। अब हामीले चाहिँ यहाँबाट पहिलो कुरा चाहिँ फर्मुला लेखौँ। फर्मुला मोड, MODE मोड बराबर के हुन्छ भन्दाखेरि चाहिँ एम मोडलाई हामीले एमओले जनाइन्छ। मोड मैले यसलाई अझै स्पष्ट गरिदिन्छु। मोड यसलाई रित, अझै यो रित मोड बराबर हामीले के लेखौँ भन्दाखेरि चाहिँ यसको फर्मुला के हुन्छ भन्दा L plus F1 minus F0 upon 2F1 minus F0 minus F2 into H हुन्छ। यति कुरा चाहिँ हामीले यो टेबलबाट निकाल्नु पर्ने छ। यो चाहिँ हाम्रो फर्मुला हुन्छ F1 minus F0 upon 2F1 minus F0 minus F2 भनेर चाहिँ F2 into H भनेर चाहिँ हाम्रो यति चाहिँ फर्मुला हुन्छ। अगाडि एल छ, एल भनेको चाहिँ हाम्रो यही यो वर्गान्तरको तल्लो सीमा हुन्छ। भनेपछि अब मैले यसमा सिम्बल जे जे छ त्यही नै यिनीहरू लेखेर चाहिँ मैले बुझाउने कोसिस गर्छु। एल भनेको चाहिँ हाम्रो के भयो, 8 हाम्रो मोड पर्ने स्थान थियो, त्यसैको तल्लो सीमा भनेको चाहिँ 30 भयो। अब F1 भनेको चाहिँ F1 बराबर चाहिँ के हुन्छ भन्दाखेरि यो 8 नै हाम्रो F1 हुन्छ, जुन चाहिँ रित पर्ने स्थान अर्थात् मोड पर्ने स्थान नै हाम्रो यो 8 भनेको चाहिँ हाम्रो F1 हो भनेर बुझ्नु होला, जुन चाहिँ मैले एरो लगाएको छु। अब F0 भनेको चाहिँ ठिक योभन्दा तल्लो हेर्नु पर्यो, F0 भनेको चाहिँ पछाडि आएर हेर्नु पर्यो, भनेको चाहिँ यो जुन चाहिँ रित पर्ने वर्गान्तर छ त्योभन्दा ठिक तल्लो फ्रिक्वेन्सी भनेको चाहिँ 5 चाहिँ हाम्रो यो 5 चाहिँ हाम्रो F0 भयो। त्यसपछि अर्को चाहियो हामीलाई F2 चाहियो। F2 भनेको चाहिँ फेरि यो रित पर्ने स्थानभन्दा माथिल्लो फ्रिक्वेन्सी हेर्नु पर्यो। 0लाई तल्लो, 1 भनेको चाहिँ बिचको रहेछ, 2 भनेको चाहिँ माथिल्लोको रहेछ। यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ हाम्रो 6 छ। हेर्नुभयो भने चाहिँ 0 5 भयो F0, F1 8 भयो, अनि फेरि F2 भनेको चाहिँ 6 भयो। यसरी चाहिँ क्रमशैसँग गएको छ। यो चाहिँ यसरी बुझ्न सक्नुहुन्छ। L भनेको चाहिँ 30 को यो वर्गान्तरको तल्लो सीमा भयो। अब H भनेको चाहिँ सजिलो छ। H बराबर कति भयो, 30 देखि 35 अथवा 20 देखि 25 को यो सबैको बिचमा दूरी कति छ अर्थात् अन्तर जति छ त्यो नै हाम्रो वर्गान्तर हुन्छ, जुन चाहिँ 5 छ। हेर्न सक्नुहुन्छ 30 देखि 35 बिचको दूरी 5 छ। अब यति भइसकेपछि हाम्रो सबै मानहरू आए। अब यसैमा राखिदिनुहोस्। MO अर्थात् रित बराबर L plus F1 minus F0 upon 2 F1 minus F0 minus F2 into H भयो। अब एलको मान छ हाम्रो 30 प्लस F1 भनेको 8 माइनस 5 अपन 2 इन्टु F1 भनेको चाहिँ हाम्रो 8 भयो, माइनस F0 भनेको चाहिँ हाम्रो कति छ, F0 5 र F2 भनेको चाहिँ हाम्रो 6 रहेको छ, इन्टु एच भनेको चाहिँ 5 भयो। त्यसपछि 30 लेख्नु पर्यो अनि 8मा 5 घटाउँदाखेरि 3 भयो, अपन 8 दुना 16 माइनस 5 र 6 जोड्दाखेरि चाहिँ 11 भयो, इन्टु 5 भयो, बराबर 30 प्लस 3 अपन 16मा 11 घटाउँदा कति भयो, 5 भयो, इन्टु 5 भयो। अब यो 5 र यो 5 काटिदिनुहोस् भनेको 5ले 5लाई भाग गयो, यहाँ बचेको भनेको 30 प्लस 3 हो र 30 र 3 जोड्दाखेरि 33 चाहिँ हाम्रो रित आयो। भनेपछि त्यसकारण रित MODE मोड बराबर 33 भनेर चाहिँ हाम्रो आन्सर आयो। र प्रश्न सजिलो थियो। तपाईँहरूलाई रित पत्ता लगाउन भन्यो भने चाहिँ यस्तै खालको प्रश्न सोध्छ। हेर्नु पर्यो सबैभन्दा टेबलमा सबैभन्दा बढी ठुलो अङ्क जुन छ त्यो हेर्नु पर्यो। त्यो हेरिसकेपछि त्यसको तल्लो फ्रिक्वेन्सी भनेको चाहिँ F0 हुन्छ, जुन सबैभन्दा ठुलो छ त्यो F1 हुन्छ, त्योभन्दा माथिल्लो हेरेर F2 लेख्ने। L भनेको चाहिँ हाम्रो तल्लो वर्गान्त सीमा 30 भयो र H भनेको चाहिँ दुईटा बिचको फरक भयो। प्रश्न एकदम क्लियर छ। त्यति फर्मुला लेखिसकेपछि, यो फर्मुला जानिसकेपछि यो निकाल्न जान्नु पर्यो टेबलबाट। टेबलबाट यो निकाल्न जानेपछि अरू भनेको चाहिँ त्यति मानहरू राखेर क्यालकुलेट गर्ने हो। प्रश्न सजिलो छ र यो भयो हाम्रो रित भनेर। यसरी चाहिँ हामीले यो तथ्याङ्क शास्त्र भन्ने च्याप्टर नम्बर 13 को मिन, मिडियन, मोड अर्थात् मध्यक, मध्यिका र रित सबै निकालेर हेऱ्यौँ। फरक फरक प्रकारको क्वेसन, फरक फरक प्याटर्नको क्वेसनहरूलाई सल्भ गरेर बुझाउने कोसिस गरेको छु मैले। तपाईँहरूले राम्रोसँग भिडियो हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँहरूले मध्यक, मध्यिका र रित भनेर चाहिँ अब सबै कुरा चाहिँ गर्न सक्नुहुन्छ। र बाँकी चाहिँ तपाईँहरूले अब भिडियोलाई हेरेर राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँहरूले सबै प्रश्नहरूको सल्भ गर्न सक्नुहुन्छ। र अब यसपछि भनेको चाहिँ हाम्रो चतुर्थांश भनेर रहेको छ, जुन चाहिँ अब हामी अर्को भागमा गर्नेछौँ। यसमा चाहिँ यति नै। बाई।